समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प, समस्त गाउँपालिकाको चाहना र निर्वाचन क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरिएको प्रतिज्ञाहरू पुरा गर्ने क्रममा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रको भौतिक पूर्वाधारको निर्माणमा हामीले ठुलै फड्को मारेका छौँ। स्वास्थ्य, शिक्षा, खानेपानीका क्षेत्रहरूको कतिपय भौतिक निर्माण कार्य सम्पन्न भएका छन् भने कतिपय निर्माणाधीन अवस्थामा रहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानले परिकल्पना गरेको जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको यस स्थानीय सरकार जनआकाङ्क्षा अनुसार गाउँपालिकाको विकास निर्माण, सुशासन, शान्ति, समुन्नत बनाउन तथा गाउँपालिकाका नागरिकहरूको जीवनस्तर उकास्न हामीले अवलम्बन गरेको नीति तथा कार्यक्रमको प्रभावकारी भूमिका रहनेछ भन्ने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रममा जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क राख्ने, वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधनमा वृद्धि, उच्चतम प्रविधि तथा प्रणालीको प्रयोग गर्ने जस्ता नीति तथा कार्यक्रम अवलम्बन गरिएको छ। कृषि तथा पशुपन्छी, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, भौतिक पूर्वाधार, सामाजिक विकास, विपद व्यवस्थापन, खानेपानी तथा सरसफाई, राजस्व चुहावट नियन्त्रण तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने जस्ता विषयमा विषयगत क्षेत्रहरूका लागि विशेष नीति तथा वार्षिक कार्यक्रम तय गरिएको छ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, 2081 साल असोज 10, 11 र 12 गते आएको अविरल वर्षा र त्यसपछिको बाढी पहिरो डुबानका कारण यस गाउँपालिकाले धेरै जनधनको क्षति गर्नु पर्यो। यस अन्तर्गत गोलन्जोर गाउँपालिका वडा नम्बर 7 खुरकोट बजार, वडा नम्बर 1, 2, 3 र 6 खेतीयोग्य जमिन, विद्यालय, वडा कार्यालय, मन्दिर तथा अन्य भौतिक संरचना क्षति पुग्यो। हामीसँग भएको सीमित स्रोत साधनहरूबाट तत्कालै खोज उद्धार तथा राहत वितरण गर्न केही कठिनाइहरू भए पनि उद्धार तथा राहत वितरणमा कार्यहरू तत्काल सुरु गरिएको थियो। सुनकोशी नदीको बाढीबाट प्रभावितहरूको खोज उद्धार तथा उद्धार गर्ने क्रममा गोलन्जोर 3 मा 64 जना बाढी प्रभावितहरूलाई कौशिका मावि ग्वालटारमा र गोलन्जोर 7 खुरकोटमा स्थानीय बासिन्दाहरूको सहयोगमा सामूहिक मेस सञ्चालन गरी खुरकोटको तल्लो बजारमा बाढी प्रभावित र बिचल्लीमा परेका यात्रुहरूलाई सामूहिक खानाको व्यवस्था गरेका थियौँ। बाढी पहिरोबाट क्षति भएका खानेपानी सञ्चालन गर्ने, अवरुद्ध सम्पूर्ण सडक खोल्ने, विद्युत लाइन सुचारू गर्ने, यात्राको क्रममा अलपत्र परेका यात्रुहरूलाई उद्धार गर्ने, राहत वितरण गर्ने कार्य तत्कालै सम्पन्न गरेको थियो। विभिन्न साझेदारी सङ्घ संस्था समन्वय गरी विपद प्रभावित क्षेत्रमा क्षति भएका लिफ्ट खानेपानी आयोजनाहरू, विद्यालय भवन, सिँचाइ कुलो, अपाङ्ग मैत्री सार्वजनिक शौचालय निर्माण तथा पुनर्निर्माण गर्ने कार्य सम्पन्न गरिएको थियो। विपद प्रभावित 86 घरको अस्थायी आवास निर्माणका लागि प्रथम किस्ता बापतको रकम माग गर्नुका साथै पूर्ण क्षति भएका तथा आंशिक क्षति भएका बस्न नमिल्ने घरहरूको विस्तृत क्षतिको आकलन सम्पन्न गरिएको थियो। बहुक्षेत्रीय नगद सहायता कार्यक्रम अन्तर्गत पहिलो चरणको विपद प्रभावित 128 घर परिवारलाई रु 15,000 का दरले रु 15 का दरले वितरण गरियो र दोस्रो चरणमा अपाङ्ग, बाल, गर्भवती, सुत्केरी एवं एकल महिला फरक क्षमता भएका प्रभावितहरूलाई थप 15,000 का दरले प्रभावित व्यक्तिहरूको बैङ्क खातामा उपलब्ध गराउने कार्य सम्पन्न गरिएको थियो। विपदको समयमा अहोरात्र खटी हामीलाई सहयोग गर्ने विभिन्न साझेदार संस्थाहरू, स्थानीयवासी, कर्मचारी, सुरक्षा निकाय, सञ्चारकर्मी लगायत सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। अब म आर्थिक वर्ष 81/82 लिएको नीति तथा कार्यक्रमको मुख्य उपलब्धिको रूपमा रहेका केही विषयहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। गाउँपालिकाको प्रशासकीय भवनको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। गाउँपालिकाको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न गरी आर्थिक वर्ष 2082/83बाट आफ्नो कार्यालयमा सेवा प्रवाह गरिनेछ। गोलन्जोर गाउँपालिका वडा नम्बर 3 मा निर्माणाधीन रहेको गोलन्जोर गाउँपालिका स्तरीय आधारभूत अस्पतालको निर्माण उपकरण जडान कार्य अन्तिम चरणमा रहेकोले सो निर्माण कार्य सम्पन्न गरी आर्थिक वर्ष 82/83बाट सेवा प्रारम्भ गरिने जानकारी गराउन चाहन्छु। एक घर एक धारा कार्यक्रम अन्तर्गत गैर सरकारी संस्था ब्याक टु लाइफ इबी जर्मनीको आर्थिक सहयोगमा गाउँपालिका वडा नम्बर 3 मुर्की गाउँ र थाङ्ग्रेमा प्रत्येक घरमा धारा निर्माण योजना सम्पन्न गरी स्वच्छ सुरक्षित खानेपानीमा स्थानीय जनताहरूको सहज पहुँच पुर्याइएको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत सिड्स नेपाल सिन्धुलीसँगको साझेदारीमा भकुण्डे माझकुबिन्डे खानेपानी आयोजना सञ्चालनमा ल्याइएको छ। सामुदायिक विद्यालयको भवन तथा शौचालय निर्माण गर्ने उद्देश्य अनुरूप गाउँपालिकाको वडा नम्बर 3 मा मुर्की बेसीमा कुशेश्वरी आधारभूत विद्यालय तथा शौचालय, वडा नम्बर 4 को ट्वाङट्वाङेमा प्रावि ट्वाङट्वाङे विद्यालय भवनको निर्माण कार्य सम्पन्न भई पठन पाठन सुचारू गराइएको छ। ब्याक टु लाइफ नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको आर्थिक सहयोग गोलन्जोर गाउँपालिका वडा नम्बर 6 को भोक्सिला, वडा नम्बर 4 को किराँते माझकुबिन्डेमा स्वास्थ्य चौकी भवन निर्माण कार्य तथा उपकरण जडान सम्बन्धी कार्य भइरहेको छ। गोलन्जोर गाउँपालिका वडा नम्बर 4 टाँडीमा नेपाल स्वास्थ्यको लागि पानी नेवा कार्यक्रमको साझेदारीमा टाँडी खानेपानी आयोजना सम्पन्न भएको छ। यस गाउँपालिका आयोजना र निजामती अस्पताल काठमाडौँको सहकार्यमा विशेषज्ञ सेवासहितको निःशुल्क बृहत स्वास्थ्य शिविर सम्पन्न गरिएको छ। उक्त शिविरबाट 1997 जना लाभान्वित भएका छन्। सम्पूर्ण स्वास्थ्य संस्था मार्फत महिलाहरूको पाठेघरको स्क्रिनिङ र गर्भवती महिलाहरूको लागि ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सम्पन्न गरिएको छ। गाउँपालिकाको सातैवटा वडामा एकीकृत घुम्ती शिविर मार्फत ज्येष्ठ नागरिक परिचय पत्र वितरण, स्वास्थ्य परीक्षण, सामाजिक सुरक्षा भत्ता वितरण, कृषि तथा पशुपन्छी सेवा र व्यवसाय दर्ता, राजस्व सङ्कलन जस्ता सेवा प्रवाह गर्ने कार्य सम्पन्न भएको छ। गोलन्जोर 2 बितिजोरमा बालमावि सुली भन्ज्याङको 2 तल्ले विद्यालय भवन निर्माण कार्य अन्तिम कार्य सम्पन्न हुन लागेको छ। गोलन्जोर गाउँपालिका वडा नम्बर 4 माझको निर्माण वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा रहेको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाबाट निर्माण सम्पन्न भएको कृषि तथा पशुपन्छी सेवा केन्द्र भवन हस्तान्तरण भई सञ्चालनमा ल्याएको छ। उक्त भवनबाट विशिष्टीकृत सेवा अन्तर्गत निःशुल्क रूपमा माटो तथा गोबर परीक्षण सेवा सुचारू गरिएको छ। बागमती प्रदेश सरकारको वित्तीय हस्तान्तरण कार्यक्रम अन्तर्गत वडा नम्बर 4 मा 2वटा कोल्ड रुम निर्माण सम्पन्न भएका छन्। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सातैवटा वडाबाट 20 जनालाई मिनी टिलर मर्मत सम्बन्धी तालिम सम्पन्न गरिएको छ। गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 5 मा 15 देखि 15 दिने अचार बनाउने सिप विकास तालिम र वडा नम्बर 1 मा 3 महिने कटाई सिलाइ सिप विकास तालिम सञ्चालन गरी सम्पन्न गरिएको छ। हामीसँग प्राप्त सीमित स्रोत साधनको अधिकतम उपयोग गरी थप ऊर्जासहित बाँकी कार्यकालको साझा दस्तावेजको रूपमा यो नीति तथा कार्यक्रमले काम गर्नेछ भन्ने विश्वासका साथ गोलन्जोरवासी नागरिकहरूले गर्नुभएको विश्वासलाई आत्मसात गर्दै जनताको सबभन्दा नजिकको सरकार आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम निम्न विषयहरूमा प्राथमिकता साथ बनाउने प्रयत्न गर्दै यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। गोलन्जोर गाउँपालिका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी सहयोग संस्थाहरूको लागि लगानी मैत्री वातावरणको सिर्जना गरी साझेदारीमा गरिने कार्यक्रमलाई थप प्रभावकारी र प्राथमिकता साथ काम गरिनेछ। विद्यालय शिक्षामा सुधार गर्न, विद्यार्थी भर्नामा वृद्धि गर्न र विद्यालयमा अभिभावकहरूलाई समेत जिम्मेवार बनाउँदै शिक्षामा गुणस्तरीय कायम गर्न प्रतिस्पर्धी बनाउन आवश्यक कार्यक्रम ल्याइनेछ। कृषिलाई व्यावसायीकरण, आधुनिकीकरण र बजारीकरण गर्दै तरकारी तथा फलफुल उत्पादनलाई विशेष प्राथमिकता राखिनेछ। साथै गोलन्जोर गाउँपालिका क्षेत्रभित्र व्यावसायिक रूपमा खेती गर्न सकिने थप फलफुल तथा तरकारी अन्य नगदे बालीको अध्ययन गरिनेछ। जनताको स्वच्छ सफा खानेपानी प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्न एक घर एक धारा निर्माण कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र सबै जनता स्वास्थ्य भन्ने नाराका साथ सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिइनेछ। बालमैत्री स्थानीय तह निर्माणको क्रममा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा अगाडि बढाइनेछ। गोलन्जोर गाउँपालिकालाई सुशासनयुक्त गाउँपालिका बनाउने कार्यलाई थप सुदृढ गर्न आवश्यक नीति निर्माण गरी कार्यान्वयनमा लगिनेछ। जनताले समयमा नै सेवा प्राप्त गर्ने वातावरण निर्माण गरी जनमुखी प्रशासन निर्माणमा जोड दिइनेछ।
स्वास्थ्य जीवनका लागि खेलकुद भन्ने मूल नाराका साथ खेलकुद संरचना निर्माण गर्नुका साथै खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। जोखिममा रहेको समुदाय तथा नागरिकहरूको सुरक्षाको लागि आवश्यक कार्यक्रम निर्माण गरी जनताको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याइनेछ। गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी कृषि, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरूको संरक्षण तथा सम्वर्धन कार्य गरिनेछ।